यो भाइ अब प्रोफिट भाइ कोरिया गएको छ, कोरियाबाट महिनाको 3-4 लाख रुपियाँ कमाउँछ, 3-4 लाखमा 1 लाख घरमा पैसा पाउँछ, 3 लाख रुपियाँ चाहिँ म इन्भेस्टमेन्ट गर्छु भन्ने मान्छेको पैसा कहाँ पुग्छ? हेर्छ, ओ यसले धेरै पैसा कमायो, यो माडेले कमायो अथवा यसले कमायो, उसले कमायो, यसलाई कमाउनु दिनु भएन, यसलाई यो गर्नु पर्यो, नीतिगत चेन्ज गर्नु पर्यो, ल भएन है, होइन हाम्रै कार्यकर्ताले कमाउनुपर्छ, यसलाई मार्केट घटाउ, हाम्रो कार्यकर्ताले किनुन्जेल चाहिँ मार्केट घटाउ, त्यसपछि यसलाई दियो, त्यसपछि अर्कोलाई खोलिदियो, यसलाई यो गरिदियो, त्यो गरिदियो। यस्तो त देश छ। अनि डेभलपै भएको छैन कि त्यो दिमागको एउटा त्यो मेच्युरिटीको नसा नै डेभलप भएको छैन कि, त्यो नर्भ सिस्टमै डेभलप भएको छैन।
देशको बारेमा नराम्रो कुरा नगर्नु त हो दाइ। तपाईँ
अनि यस्तो यस्तो फ्रस्ट्रेसन हो क्या। मार्केटको इन्फ्लेसन रेट हेर्दाखेरि एउटा इक्जाम्पल हेरौँ न, कुनै पनि एउटा स्क्रिप्ट प्रोपर राम्रो राम्रो इपिएस भएको, इयरली राम्रो चाहिँ रिटर्न दिने कम्पनीहरू हेरौँ न।
तपाईँ फ्रस्ट्रेसनमा हुनुहुन्छ हो दाइ।
के अरे के छ भनेको प्रोफिट के भनेको? मैले नराम्रो कुरा बोलेन,
कसैले फालेको हो र? फाल्न चाहिँ नफालौँ न।
नफाल्नु है, यहाँ तल हात उठाइराख्नु भएको छ, नफाल्नु एकछिन। ल दाइ आउनु माथि।
मैले बोलेकोमा कसैलाई मन नपऱ्यो भएर मेरो कुरा नसुनेको डिस्टर्ब गरेको के हो?
नफाल्नु त यो। हजुर।
छैन छैन, कन्टिन्यू गर्नु।
सुन भाइ, सिधा सिधा कुरा, मलाई बोल्नलाई 1 घन्टा बोल्दाखेरि 50,000 दिएर बोलाउँछौ, मोटिभेसनल स्पिकर हो म, तिमीहरूले मलाई फ्याल्ने?
तपाईँ डिप्रेसनमा हो? मैले फालेको छैन होइन, मलाई चाहिँ फालिएको हो। तपाईँ डिप्रेसनमा हुनुहुन्छ हो दाइ? सिधा कुरा हो, तपाईँलाई डाइरेक्ट पोइन्ट सोधे।
तिमी गएर औषधि खाऊ बाबु,
तपाईँको बोली सुन्दा त
तिमी गएर औषधि खाऊ।
होइन, तपाईँले जुन जति एक्सट्रिम नेगेटिभ कुरा गर्नुभयो नि, तपाईँ केही पीडामा हुनुहुन्छ कि सोधेको, तपाईँलाई पर्सनली कुरा गरेको।
को बोल्यो? को बोल्यो? पर्सनल कुरा गर्ने को आयो? पब्लिक फोरममा पर्सनल कुरा गर्ने को मान्छे आयो अहिले? को यो? के छ भाइ, औषधि खाऊ जाऊ, दारू खाएर आयो कि
अनि जो भए नि एन्सर दिनु न।
अनि द्याट्स उसको अब मानसिक अवस्था कस्तो I don't know.
एन्सर दिनु न दाइ। तपाईँलाई केही disorder होइन, तपाईँलाई केही डिप्रेसनको डिसअर्डर छ कि भनेर सोधेको क्या तपाईँले भोइसको।
मैले पनि कुरा गरेको छु, यो भाइलाई मैले एकताल थर्काइसकेको पहिला। यो भनेको इन्डियामा बस्ने भाइ होला नि, 3 वर्ष अगाडि आएर कराउने गर्ने, एकताल थर्काएर पठाएको थिएँ, फेरि आएर बोल्न थाल्यो यसो। यो गुगल भाइ होला होइन यसले बोल्ने, यो गुगलवाला यो चाहिँ त्यहाँ आएर फ्याल्नुपर्छ, किन फेरि बोलिरहेको छ यो फ्रस्ट्रेसन? आफू औषधि खा र अरूलाई औषधि खा भन्छ। त्यो मलाई के बोले त्यो?
एकहोरो कुरा
त्यो
होइन, गलत शब्दहरू नबोल्नु।
नगर्नु न।
त्यो यताउति सिवाला के के हो, राम्रोसँग उहाँको कुरालाई आर्गुमेन्टलाई तपाईँले गर्नु न, यताउति नचाहिँदो कुरा किन गर्नुहुन्छ?
अनि मान्छेलाई त्यो गलत शब्द भनेको के हुन्छ? अब मलाई औषधि खा भन्छ। कसलाई?
आर्गुमेन्ट चाहिँ उहाँको सही छ भने सही छ, सही छैन भने सही छैन, डिबेट गर्नु न।
मैले बोलिरहेको क्या कुरा भनेको विचारमा हुन्छ, कसैलाई डोमिनेट गर्ने त्यो गर्ने कुरा हुँदैन नि त। अनि त्यो डिप्रेसन भएका, त्यो डिप्रेसनमा फसेका मान्छेहरू आए, अनि फेरि 2200मा बेचेर निस्के, त्यस्तो मान्छेहरू आएर फ्रस्ट्रेसन भएर बोल्ने गर्नेहरूले कम देखाउने त्यो गर्ने गर्छ नि त।
डोमिनेट गरे होइन, सबैलाई प्रब्लम हुन्छ होइन, नेगेटिभिटी एक्सट्रिम हुन्छ
त्यो it may happen.
होइन, समस्या हुन्छ दाइ, चिन्ता लिनु पर्दैन।
You may have the problems. You must find the solution, bro. But you can't point on someone and you can't show your problem to others. मलाई सेम प्रब्लम छ, अरूलाई यही प्रब्लम छ भने देखाउनु मिल्छ त? Listen to me, I am saying something. मैले के कुरा एकदम पोइन्टको कुरा गरिरहेको छु, मार्केटको कुरा गर्ने हो, बाहिर आउट अफ मार्केट नजाउँ। Google boy versus teachers, come on, don't make this topic, bro. I'm not in the versus of anyone else है। यो गुगल बोय मैले देखेको छु, एकतालि मैले गाली पनि खाएको थिएँ यसले पहिला। अब that's not things, म कसैको भन्दा माथि गएको, मैले खालि राम्रो कुरा गर्नु खोजेको। मार्केट यस्तो राम्रोसँग गइरहेछ, 21-22 अर्बको आइरहेछ, रेसियोमा ठिकै छ। अहिलेको मार्केट पहिलाको हेरिकन 22-2300को रेसियोमा छ क्या, पहिलाको
गुरु सर।
होइन, अघि डिट्याच सरले चाहिँ मार्केट बहुत नराम्रो छ, त्यसको हालत नराम्रो छ भन्नुभयो, अहिले भर्खर राम्रो छ भन्नुभयो, अलि बुझेन नि सर।
21-2200मा नेपाल मार्केटमा। कसले? मैले देशको हालत भनेन, मैले नेता यो स्थिति हेरेको। तर मार्केट के छ? मार्केटले त पहिल्यै गर्छ नि त।
सर।
अब 1-2 वर्षपछि राम्रो हुन्छ मार्केट, मार्केट नराम्रो हुने के छ? रेसियो हेर्नुहोस् न, 1800को मार्केट 3200 पुग्यो भने 3200को मार्केट कति पुग्छ? मार्केट एउटा कुरा भन्नुहोस् न ल, देशको अवस्था अस्ति 2 महिना अगाडिसम्म के थियो भने, 2 महिना अगाडिसम्म देशको अवस्था के थियो?
हेलो सर।
2 महिनापछि अब अहिले एमाले र काङ्ग्रेस मिलेर कोएलिसन बनाएर उनीहरू सरकार बनाएपछि अवस्था के फर्किया छ? खालि नीति नियम त हो नि। पार्टिकुलर मान्छेले कमाउनु परेको छ, पार्टिकुलर मान्छेले एकुमुलेसन गरेर मार्केट माथि लानुपर्ने छ नि त, अरू त नथिङ एल्स। यहाँ त पैसा कसैले कमाउनु पर्यो भने पावर छ, कसैको हातमा पावर छ, कसैलाई बदनाम गर्नु परेको छ, यो गर्नु परेको छ भने त मार्केट त यो 2 महिनामा कहाँ पुग्यो market? Do you know that?
कति मान्छे फस्यो होला हेर्नुहोस् त। कसैले 2200 कट्यो भने त कस्तो होला, बिग सप्लाई आउँछ, 2500 कट्यो भने त बिग सप्लाई आउँछ, आयो सप्लाई, कहाँ पुग्यो मार्केट? कसैले इमेजिन गरेको छ? कति मान्छे फस्यो होला बिचरा।